भोटेकोशी बाढीको महाविनाश, रसुवादेखि चितवनसम्म ताण्डव मचाउँदा कहाँ कहाँ के के पुर्यायो क्षति। रसुवाको नेपाल चीन सीमा क्षेत्रबाट बुधबार बिहान अचानक प्रवेश गरेको भीषण बाढीले भोटेकोशी र त्यस पछाडि त्रिशुली नदीको तटीय क्षेत्रमा ठूलो मानवीय तथा भौतिक क्षति पुर्याएको छ। बाढीले रसुवाको टिमुरे, स्याफ्रुबेसी, रसुवागढी, हाँकुबेसी, मैलुङ, शान्ति बजार, बेत्रावती लगायतका क्षेत्र प्रभावित भएका छन् भने यसको प्रभाव नुवाकोट, धादिङ हुँदै चितवनसम्म पुगेको छ। क्षतिको पूर्ण विवरण सङ्कलन भइरहेकाले तथ्याङ्क अझै परिवर्तन हुन सक्ने भए पनि यो समाचार तयार पार्दासम्म प्राप्त विवरणले विपदको भयावह तस्बिर देखाएको छ। बाढी चीनको तिब्बततर्फबाट भोटेकोशी नदी प्रणालीमा अचानक प्रवेश गरेको देखिएको छ। बुधबार बिहान करिब 9 बजेको आसपास रसुवाको टिमुरे क्षेत्रमा बाढी प्रवेश गरेको स्थानीय तथा सुरक्षा निकायको विवरण रहेको छ। नेपालतर्फ उक्त बाढी आउनु अघि त्यस क्षेत्रमा ठूलो वर्षा भएको स्पष्ट प्रमाण अहिलेसम्म देखिएको छैन। बाढीको वास्तविक कारणबारे भने आधिकारिक अन्तिम निष्कर्ष आइसकेको छैन। नेपालको बाढी पूर्वानुमान सम्बन्धी अधिकारीहरूले तिब्बततर्फ पहिरो गएर नदी थुनिएको र त्यस पछाडि थुनिएको पानी एकैपटक फुटेर आएको हुन सक्ने प्रारम्भिक अनुमान गरेका छन्, तर यसलाई अहिलेसम्म अन्तिम वैज्ञानिक निष्कर्ष मानिएको छैन। चिनिया पक्षबाट प्राप्त सूचना अनुसार नदी थुनिएको क्षेत्रमा अझै पानी जमेको अवस्था रहेकोले पुनः बाढीको जोखिम कायमै रहेको चेतावनी दिएको छ। त्यसैले भोटेकोशी, त्रिशुली र तल्लो तटीय क्षेत्रमा उद्धारमा खटिएका सुरक्षाकर्मी तथा सर्वसाधारणलाई समेत विशेष सतर्क रहन भनिएको छ। बाढीको सबैभन्दा ठूलो प्रभाव रसुवाको टिमुरे र स्याफ्रुबेसी क्षेत्रमा परेको छ। स्थानीयका अनुसार टिमुरेमा बाढी आउनु अगाडि मानिसहरूलाई सुरक्षित स्थानमा पुग्न निकै कम समय मिलेको थियो। नदी किनारका घर, पसल, बजार, सडक तथा विभिन्न सरकारी संरचना बाढीको चपेटामा परेका छन्। उत्तरगया गाउँपालिकाकी उपाध्यक्ष चमेली गुरुङका अनुसार भोटेकोशी तटीय क्षेत्रमा करिब एक दर्जन बस्ती प्रभावित भएका छन्। बाढीले बस्ती मात्र होइन, स्थानीय तहका संरचना समेत क्षतिग्रस्त बनाएको छ। रसुवागढी भन्सारमा ठूलो क्षति। नेपाल चीन व्यापारको महत्त्वपूर्ण नाका रसुवागढी भन्सार क्षेत्र बाढीको मुख्य प्रहारमा परेको छ। भन्सार र्याडमा रहेका 300 भन्दा बढी ट्रक तथा अन्य सवारी साधन बाढीले बगाएको भन्सार प्रमुखले बताएका छन्। यद्यपि अर्थ मन्त्रालयले क्षतिको पूर्ण यकिन विवरण अझै प्राप्त नभएको जनाएको छ। भन्सार कार्यालयमा कार्यरत कर्मचारी समेत प्रभावित भएका छन्। एउटा विवरण अनुसार 14 जना भन्सार कर्मचारी सम्पर्कविहीन भएका थिए भने अन्य कर्मचारीलाई उद्धारको प्रयास भइरहेको थियो। सुरक्षाकर्मी समेत बाढीमा परे। बाढीको सबैभन्दा संवेदनशील पक्ष सुरक्षाकर्मीको अभ्यास समेत हो। विभिन्न समयमा प्राप्त विवरण अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरीका दर्जनौं सुरक्षाकर्मी सम्पर्कविहीन भएका थिए। नेपाल प्रहरीका टिमुरे, स्याफ्रुबेसी, रसुवागढी, सिमले र मैलुङ क्षेत्रमा खटिएका प्रहरीसँग सम्पर्क टुटेको विवरण आएको छ। रेडियो नेपालले 26 प्रहरी सम्पर्कविहीन रहेको जनाएको छ भने अन्य स्रोतमा सुरुवाती चरणमा नेपाल प्रहरी र सशस्त्र प्रहरी गरी 41 जनासम्म सम्पर्कविहीन भएको विवरण प्राप्त छ। टिमुरे स्थित सशस्त्र प्रहरीको बोर्डर आउटपोस्टमा खटिएका 9 जना सशस्त्र प्रहरी पनि सम्पर्कविहीन भएको विवरण सार्वजनिक भएको छ। उनीहरूको खोजी तथा उद्धार जारी छ। यसैगरी प्रहरीका केही चौकी तथा संरचना समेत बाढीले क्षति पुर्याएको छ। बाढीपछि नदीले बगाएर ल्याएका कम्तीमा 7 जनाको शव नुवाकोट र धादिङमा फेला परेको प्रहरीको प्रारम्भिक विवरण थियो। नुवाकोटमा 3 र धादिङमा 4 शव। पछिल्ला रिपोर्टमा मृतक संख्या 9 सम्म पुगेको उल्लेख गरिएको छ। खोजी तथा उद्धार जारी रहेकोले मृतक र बेपत्ताको अन्तिम संख्या अझै यकिन भइसकेको छैन। रसुवा अस्पतालमा बाढीबाट घाइते 24 जना उपचारका लागि पुगेका थिए, जसमध्ये 1 जनाको मृत्यु भएको छ र 6 जना गम्भीर घाइतेलाई थप उपचारका लागि रेफर गरिएको अस्पतालले जनाएको छ। यस्तै गरी बाढीको अर्को ठूलो असर कैलाश मानसरोवर यात्रामा जाने पर्यटक तथा तीर्थयात्रीमा परेको छ। नेपाल पर्यटन बोर्डका अनुसार 384 आन्तरिक तथा विदेशी पर्यटक सम्पर्कविहीन भएका थिए। तीमध्ये 291 विदेशी र 93 नेपाली रहेका छन्। ट्राभल एजेन्सी, गाइड, स्थानीय तह र सुरक्षा निकायसँग समन्वय गरी बोर्डले यो विवरण तयार पारेको जनाएको छ। अर्को विवरण अनुसार रसुवागढीबाट तिब्बत प्रवेश गर्ने तयारीमा रहेका करिब 390 तीर्थयात्री मध्ये अधिकांशसँग सम्पर्क स्थापित हुन नसकेको थियो। बाढीले रसुवादेखि नुवाकोट हुँदै चीन जोड्ने महत्त्वपूर्ण सडक संरचनामा ठूलो क्षति पुर्याएको छ। सडक विभागका अनुसार बेत्तावतीदेखि रसुवागढीसम्मको करिब 42 किलोमिटर सडक खण्डमा विभिन्न स्थानमा ठूलो क्षति पुगेको छ। कतिपय स्थानमा सडक नै बगेको छ भने धेरैवटा पक्की पुल समेत बाढीले बगाएको छ। यसअगाडि प्राप्त प्रारम्भिक विवरणमा कम्तीमा 19 पुलमा क्षति र करिब 40 किलोमिटर सडक भत्किएको उल्लेख गरिएको थियो। क्षतिको थप मूल्याङ्कन भइरहेको छ। नुवाकोटमा धुङ्गे बजार लगायत त्रिशुली नदी आसपासका क्षेत्रमा क्षति पुगेको छ। धादिङमा फुर्केखोला पुल र केउरेनी फोरेस्टेटार जोड्ने पुल समेत बाढीले बगाएको विवरण आएको छ। यस्तै गरी भोटेकोशीको बाढी त्रिशुली हुँदै तलतर्फ बढेपछि पृथ्वी राजमार्ग र मुगलिन नारायण सडक खण्ड समेत जोखिममा परेका छन्। प्रशासनले तटीय बस्तीका नागरिकलाई सुरक्षित स्थानमा सार्नुका साथै जोखिम बढ्न नदिन सडक आवागमन रोक्ने तथा सुरक्षा निकाय परिचालन गर्ने निर्णय गरेको छ। बाढीको प्रभाव चितवनसम्म पुगेपछि त्रिशुली नदी किनारमा रहेका बस्तीलाई समेत उच्च सतर्क रहन भनिएको छ। बाढीले रसुवा र नुवाकोट क्षेत्रमा रहेका जलविद्युत आयोजनामा पनि ठूलो क्षति पुर्याएको छ। प्रारम्भिक विवरण अनुसार 14वटा जलविद्युत आयोजना प्रभावित भएका छन्। तीमध्ये 9वटा सञ्चालनमा रहेका र 5वटा निर्माणाधीन आयोजना रहेका छन्। प्रभावित आयोजनाको कुल क्षमता करिब 748 मेगावाट रहेको नेपाल विद्युत प्राधिकरणको प्रारम्भिक विवरणमा उद्धृत गरिएको छ। सञ्चालनमा रहेका आयोजनाहरूको क्षमता मात्रै करिब 354 मेगावाट र निर्माणाधीन आयोजनाको क्षमता करिब 394 मेगावाट रहेको विवरण रहेको छ। यसअगाडि ऊर्जा मन्त्रालयबाट करिब 430 मेगावाट विद्युत उत्पादन प्रणालीबाट बाहिरिएको प्रारम्भिक विवरण आएको थियो। रसुवागढी चिलिमे माथिल्लो त्रिशुली 3 ए त्रिशुली देवीघाट ललाङघाट लगायत आयोजना तथा प्रसारण संरचनामा क्षति पुर्याएको छ। बाँध, पावर हाउस, पहुँच मार्ग, प्रसारण संरचना र अन्य उपकरणको वास्तविक क्षति विस्तृत स्थलगत अध्ययनपछि मात्र यकिन हुने विद्युत प्राधिकरणले जनाएको छ। यसैगरी बैंक तथा सञ्चार संरचनामा समेत बाढीले क्षति पुर्याएको छ। बाढीले रसुवाका बजार क्षेत्रमा रहेका 9वटा वाणिज्य बैंकका शाखामा पूर्ण क्षति पुगेको बैंकर संघको प्रारम्भिक जानकारी आएको छ। प्रभावित क्षेत्रका बैंक कर्मचारी मध्ये पनि आधाभन्दा बढी कर्मचारीसँग तत्काल सम्पर्क हुन नसकेको जनाइएको थियो। बाढीले फोन तथा इन्टरनेटका टावरमा क्षति पुर्याएकोले सम्पर्क र क्षतिको विवरण सङ्कलनमै कठिनाई भएको छ। यसले उद्धार तथा राहतका लागि सबैभन्दा आवश्यक पर्ने सञ्चार सम्पर्कमै ठूलो समस्या सिर्जना गरेको छ। यस्तै बाढीले सुक्खा बन्दरगाह र व्यापारिक संरचना पनि जोखिममा पारेको छ। रसुवागढी आसपासको व्यापारिक तथा भन्सार पूर्वाधारमा बाढीले ठूलो असर गरेको छ। निर्माणाधीन सुक्खा बन्दरगाहका संरचनामा पनि ठूलो क्षति भएको प्रारम्भिक विवरण आएको छ। पार्किङका लागि बनाइएको कंक्रिट क्षेत्र, गोदाम, लोडिङ अनलोडिङ सेड लगायतका संरचनामा क्षति पुगेको बताइएको छ। यससँगै चीनसँगको उत्तरी व्यापारिक नाका फेरि गम्भीर रूपमा प्रभावित भएको छ। रसुवागढी नाका यसअगाडि पनि बाढी र सडक क्षतिका कारण प्रभावित हुँदै आएको थियो। यस्तै बाढीले रसुवामा विनाश मचाएपछि बाढी त्रिशुली नदी हुँदै नुवाकोट, धादिङ र चितवनतर्फ अगाडि बढेको हो। नदी किनारका बेर्तावती, त्रिशुली देवीघाट, ढुङ्गे गल्छी, मलेखु फिस्लिङ हुँदै मुङलिन आसपाससम्म उच्च सतर्कता अपनाइएको छ। प्रशासनले जोखिमयुक्त क्षेत्रका नागरिकलाई सुरक्षित स्थानमा सार्ने, नदी किनारमा नजान चेतावनी दिने र सुरक्षा निकाय परिचालन गर्ने काम अगाडि बढाएको छ। यस्तै उद्धारमा नेपाली सेना, प्रहरी र निजी हेलिकप्टर परिचालन गरिएको छ। बाढी पछाडि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको ठूलो जनशक्ति खोज तथा उद्धारमा परिचालन गरिएको छ। 4 नेपाली सेनाका हेलिकप्टर सहित निजी क्षेत्रका 8 हेलिकप्टर उद्धारमा प्रयोग गरिएको र कम्तीमा 12 जनालाई हेलिकप्टर मार्फत उद्धार गरिएको विवरण आएको छ। कतिपय स्थानमा हेलिकप्टर अवतरण गर्न नसकेपछि उद्धारका लागि बास्केट प्रयोग गरिएको थियो।